हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. अहिले मेरो गार्डनमा यो जिरेनियमको फुलहरू एकदमै राम्रोसँग फुलिरहेको छ। मैले अलि अगाडि पनि तपाईहरुमा आज यो जिरेनियमको फुलको भिडियो चाहिँ अपलोड गरेकी थिएँ। त्यति बेला चाहिँ हल्का हल्का मात्रै फुलेको थियो। अहिले फेरि हेर्नु न, यस्तो मजासँग फुलेको छ कि यो फुल। मेरो गार्डनमा अहिले लगभग 10-12 वटा कलरको जिरेनियमको फुल चाहिँ एकदमै मजासँग फुलिरहेको छ। मसँग यो जिरेनियमको प्लान्टहरू त थुप्रै छ कि लगभग 20, 22, 25 वटा नै कलर भेराइटीमा छ होला साथीहरू। अहिले पनि एकदमै राम्रोसँग फुलिरहेको छ कि हेर्नु त, सबै फुलहरू यस्तो मजासँग फुलिरहेको छ। मेरो गार्डनमा अहिले पनि एकदमै राम्रोसँग यो जिरेनियमको फुलहरू फुलिरहेको भएर तपाईहरुमाझ यो भिडियो सेयर गर्दैछु। मैले यो सबै प्लान्टहरूलाई चाहिँ यहाँ माथि यस्तो टिन छ, टिनको मुनि यसरी राखेकी छु। अनि यो सबै प्लान्टहरूमा चाहिँ दिनभरिको घाम पनि पर्दैन, साँझ पखको एकछिन 2 घन्टा जतिको मात्रै घाम पर्ने ठाउँमा यो प्लान्टहरूलाई मैले राखेकी छु। यस्तो मजासँग फुलहरू फुलिरहेको छ कि कतिवटा कलरको फुल फुलेको छ म देखाउँछु है तपाईहरुलाई। यो एकदमै मिठो रेड कलरको, हेर्नु न प्लान्ट पनि एकदमै बुसी हेल्दी छ, यति मजासँग फुलहरू फुलिरहेको छ। हामीले यो जिरेनियमको प्लान्टहरूलाई वर्षभरि नै फुलहरू फुलाउनको लागि चाहिँ यसलाई अब गर्मीको चर्को घाम र बर्खाको पानीबाट चाहिँ जोगाउनु पर्ने हुन्छ। यो एउटा रेड कलरको फुल भयो। यो अर्को पनि रेड रेड नै हो साथीहरू, तर यो रेड र यो रेड चाहिँ फरक छ कि। हेर्नु यो चाहिँ गाढा रेड छ, यो फेरि अलि अर्कै खालको रेड छ। यो पनि एकदमै राम्रोसँग फुलिरहेको छ कि। यो चाहिँ आइभी खालको जिरेनियमको फुल हो, ह्याङ्गिङ जाने खालको, एकदमै राम्रोसँग फुलिरहेको छ। हेर्नु त प्लान्ट यति बुसी हेल्दी छ अनि कोपिला पनि एकदमै धेरै लागिरहेको छ, फुल पनि मजासँग फुलेको छ कि। यो फेरि अर्को पिङ्क कलरको, यो पनि एकदमै राम्रोसँग फुलिरहेको छ। यसको पनि प्लान्ट हेल्दी छ कि, एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। यहाँ छ अर्को, यो व्हाइट र पिङ्क मिक्स भएको, यो पनि ह्याङ्गिङ खालको नै हो। यो ह्याङ्गिङ जिरेनियममा त झन् लगभग वर्षभरि नै एकदमै राम्रोसँग जाडोको समयमा जस्तै गरी नै फुलहरू फुल्ने गर्छ के। मेरो गार्डनमा चाहिँ लास्ट इयर पनि एकदमै राम्रोसँग यो फुलहरू फुलिरहेको थियो। अहिले पनि हेर्नु न यस्तो मजासँग फुलिरहेको छ। अर्को फेरि यो कलरको छ, यो कलरको पनि एकदमै राम्रोसँग फुलिरहेको छ। हामीले यो जिरेनियमको फुलहरूको चाहिँ सुकेको पात अनि यसरी सुकेको फुल छ भने चाहिँ निकालेर फाल्नुपर्ने हुन्छ। सुकेको पात र सुकेको फुलहरूमा बर्खाको पानीले भेटेर दिनौँ जसो पानी परिराख्यो भने चाहिँ त्यहीबाट फङ्गसहरू आएर हाम्रो प्लान्ट पनि खराब गर्ने गर्छ। त्यसैले हामीले सुकेको पात छ अनि प्लान्टमा सुकेको फुलहरू छ भने चाहिँ निकालेर फालिहाल्नु पर्ने हुन्छ कि। हामीले केही केही कुराहरूमा ध्यान दियौँ भने चाहिँ यो जिरेनियमको प्लान्टहरू लगभग वर्षभरि नै फुलहरू फुल्ने गर्छ। यो पनि हल्का हल्का सुकेको रहेछ, मैले यसलाई पनि निकालेर फालेँ। यसरी चाहिँ हामीले केयर चाहिँ गर्नुपर्ने हुन्छ कि यो प्लान्टहरूलाई। यस्तो मजासँग फुलेको छ कि साथीहरूलाई हेर्नु त। अब अर्को चाहिँ यो कलरको रहेको छ, यो चाहिँ भेरिगेटेड खालको छ, हेर्नु न दुईवटा कलर मिक्स भएको। यसको प्लान्ट चाहिँ अलिकति अग्लो नै छ साथीहरू, तर मैले यसलाई हाँगाहरू प्रुन चाहिँ गरेकी छैन। एकदमै राम्रोसँग फुलहरू फुलिराखेको छ नि त, त्यसैले मैले यसलाई चाहिँ हाँगाहरू काटछाट नगरेर फुल्न नै दिएकी छु। प्लान्ट पनि हेल्दी नै छ कि, अलिकति अनहेल्दी जस्तो भएको भए त मैले यसलाई हाँगाहरू काटछाट गर्थेँ होला, तर प्लान्ट एकदमै राम्रो नै छ, त्यसैले चाहिँ मैले यसलाई चाहिँ फुल्न नै दिएकी छु। कति साथीहरूले त यो समयमा चाहिँ सबै जिरेनियमको प्लान्टहरूलाई चाहिँ काटछाट गरेर राख्नुभएको छ, तर मैले चाहिँ त्यस्तो चाहिँ गर्दिनँ। मैले काटेँ भने यो जिरेनियमको प्लान्टहरूलाई चाहिँ चैतको महिनामा हाँगाहरू सार्नको लागि हल्का हल्का चाहिँ काट्ने गर्छु। अहिले एउटा प्लान्टको चाहिँ मैले काटेँ, अरू चाहिँ एकदमै राम्रोसँग नै यसरी फुल्न दिएकी छु कि। अर्को यो कलरको पनि यसरी भर्खर फुल्दैछ। यो अर्को हेर्नु न, यस्तो मजासँग फुलेको छ कि यो फुल त झन्, यो फुल पनि यति मजासँग फुलिरहेको छ कि साथीहरू। मैले तपाईहरुलाई भिडियो जहिले देखाउँदा पनि यो फुलमा चाहिँ फुल फुलिरहेकै हुन्छ। अहिले पनि हेर्नु न यस्तो मजासँग फुलेको छ कि। यसमा कतिवटा फुल फुलेको छ गनौँ है त, एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9, यहाँ कोपिला हुँदैछ 10, यो 11, 12, 13, 13वटा फुल त यो प्लान्टमा फुलेको छ कि। अझै तलबाट यसरी कोपिला पनि बन्दैछ, यस्तो मजासँग फुलेको छ कि यो फुल पनि। अर्को कलरको रहेको छ यो फुल।
यो फुललाई पनि मैले चैतको महिनामा होला कि यो पटमा ट्रान्सप्लान्ट गरेको। यो चाहिँ नयाँ प्लान्ट हो मेरो। अहिले चाहिँ एकदमै राम्रोसँग फुल फुलिरहेको छ। यो पनि मिठो कलरको फुल छ। ल हेर्नु त साथीहरू, यसमा पनि 1 2 3 4 5 6वटा फुल त फुलेको रहेछ कि, यस्तो मजाले फुलेको छ। यो अर्को कलरको फुलमा पनि यसरी राम्रोसँग फुलहरू फुलिरहेको छ। यो जिरेनियमको फुल चाहिँ लगभग 12 महिना नै फुल्छ कि मेरो गार्डनमा चाहिँ। हेर्नु त यस्तो मजासँग फुलेको छ कि। मैले चाहिँ मेरो जिरेनियमको प्लान्टहरूलाई यसरी राखेकी छु। अहिले मेरो गार्डनमा यो जिरेनियमको फुलहरू कतिवटा कलरको एकदमै राम्रोसँग फुलिरहेको छ, गनौँ है त। यो एउटा कलर, यो दुईटा, हेर्नु न यस्तो राम्रोसँग फुलेको छ कि। यो र अनि यो चाहिँ एउटै हो, दुईटा भयो। यो 3 अनि यो 4, यो रेड कलरको 5। हेर्नु न यस्तो राम्रोसँग फुलेको छ कि यो फुल पनि। अनि यो अर्को 6, यो 7वटा भयो। अनि यहाँ पनि एकदमै राम्रोसँग फुलेको छ यो 8, यो 9वटा कलर भयो साथीहरू। यहाँ माथि चाहिँ मैले 9वटा फुलेको फुलहरूलाई राखेकी छु। मैले चाहिँ प्लान्टहरू मेरो तल माथि गरेर एकदमै मिलाएर राखेकी छु। अहिले चाहिँ अब चर्को घाममा पनि राख्नु भएन, फेरि पानीले भेटिराख्ने ठाउँमा पनि राख्नु भएन भनेर मैले यो प्लान्टहरूलाई चाहिँ यहाँ माथि राखेकी छु। कुनै कुनै प्लान्टमा चाहिँ फुल त्यति राम्रोसँग फुलेको छैन। यो पनि व्हाइट कलरकोमा यसरी एउटा दुईटा फुलहरू फुलेको छ। अरू चाहिँ मैले तल पनि राखेकी छु। एउटा दुईटा फुलमा चाहिँ तल पनि फुलेको छ, त्यो पनि देखाउँछु है त। यहाँ छ कि फेरि साथीहरू अर्को कलरको फुल, हेर्नु न यस्तो राम्रोसँग फुलिरहेको छ यो फुल पनि। यो एउटा फुल फुलेको छ। फेरि यसमा चाहिँ अब कोपिलाहरू पनि बन्दैछ। अलि अगाडि चाहिँ यो सबै प्लान्टहरूलाई किराहरू लागेर अलिकति डिस्टर्ब गरेको थियो। अनि किराले खाएको हाँगाहरू चाहिँ चुटाएकी थिएँ अनि सबै पातहरू चुटाएर चाहिँ एकदमै सफा गरेर राखेकी थिएँ। अहिले चाहिँ एकदमै राम्रोसँग यसरी फुल फुल्न सुरु हुँदैछ। यता पनि फुल्दैछ। अनि अर्को कलरको चाहिँ यहाँ छ, यसमा पनि अब यसरी कोपिलाहरू बन्दैछ। प्लान्ट चाहिँ एकदमै हेल्दी छ कि। यो दुईवटा प्लान्ट चाहिँ यताको साइडमा छ, अर्को चाहिँ मैले मेरो बाल्कनीमा राखेकी छु। मेरो बाल्कनीमा भएको प्लान्टहरू पनि देखाउँछु है त। यो अर्को कलरको फुल पनि यसरी फुलिरहेको छ, कोपिला पनि बन्दैछ। यसमा चाहिँ अलि अगाडि एकदमै राम्रोसँग फुलहरू फुलिरहेको थियो, त्यो फुल चाहिँ सबै सुक्यो। अरू चाहिँ अब यसरी कोपिलाहरू पनि बन्दैछ कि यसरी छ। यता फेरि प्यालेर्गोनियमको प्लान्टहरू छ, यसमा पनि अलि अगाडि चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलेको थियो। अहिले चाहिँ यसमा एकदमै राम्रोसँग न्यू ग्रोथ भइरहेको छ। यो चाहिँ रोज भेराइटीको जिरेनियमको फुल हो। यसमा अब भर्खर कोपिला बन्दैछ कि। यो प्यालेर्गोनियममा पनि अहिले एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। प्यालेर्गोनियमको प्लान्टहरूमा चाहिँ अहिले एकदमै राम्रोसँग न्यू ग्रोथ हुँदो रहेछ कि साथीहरू। यो प्यालेर्गोनियमको प्लान्टलाई चाहिँ मैले मेरो गार्डनमा यो वर्ष नै एड गरेकी थिएँ नि त। हेर्नु न यस्तो मजासँग अहिले चाहिँ न्यू ग्रोथ भएको छ। एउटा प्लान्टलाई चाहिँ मैले बिउबाट आफैले नै घरमा तयार पारेको प्लान्ट हो। हेर्नु यसमा पनि एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। अघि मैले तपाईँलाई माथि देखाएको प्लान्टको चाहिँ मैले बिउहरू कलेक्ट गरेर बेर्ना बनाएको, एकदमै राम्रोसँग फुलेको छ कि यसमा पनि फुल। यता कोपिला पनि बन्दैछ। प्लान्ट हेर्नु न यस्तो हेल्दी छ कि यसको प्लान्ट। त्यति बेला मैले दुईवटा चाहिँ प्लान्ट उम्रेको थियो, एउटा चाहिँ मर्यो। यो चाहिँ एकदमै राम्रोसँग सक्सेस भएर यसरी फुल पनि फुल्दैछ। जिरेनियमको प्लान्टहरूलाई चाहिँ हामीले एउटा बिउबाट बेर्नाहरू बनाउन सकिन्छ अनि अर्को चाहिँ कटिङबाट पनि गराउन सकिन्छ नि त। मैले चाहिँ यो बिउबाट बनाएको प्लान्ट हो कि, हेर्नु न यस्तो राम्रोसँग फुल फुलिरहेको छ। यो जिरेनियमको प्लान्टहरूमा हामीले वर्षभरि नै फुलहरू फुलाउनको लागि चाहिँ चर्को घामबाट बचाउनु पर्यो अनि डाइरेक्ट बर्खाको पानीबाट चाहिँ बचायो भने लगभग वर्षभरि नै फुलहरू चाहिँ फुल्ने गर्छ। केयरै नगरी यत्तिकै डाइरेक्ट पानीले भेट्ने अनि चर्को घाममा नै छोड्ने हो भने चाहिँ यो प्लान्टहरू चाहिँ हामीले अर्को वर्षको लागि सेभ गरेर राख्न सकिँदैन। तर केही केही कुराहरूमा ख्याल गरेर मैले जसरी नै यसरी छाया पर्ने ठाउँमा राख्नु भयो र अनि बर्खाको पानीले भेट्ने ठाउँमा राख्नु भएको छैन भने चाहिँ मजासँग नै फुलहरू चाहिँ फुल्ने गर्छ कि। अनि अर्को वर्षको लागि पनि हामीले प्लान्टहरू सेभ त गरेर राख्नु पर्यो। त्यसैले केही केही कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ साथीहरू। यो जिरेनियम फुल सम्बन्धी भिडियो त मैले योभन्दा अगाडि पनि धेरै नै बनाएकी छु। तपाईहरुले मेरो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर हेर्न पनि सक्नुहुनेछ। यो जिरेनियमको प्लान्टहरूलाई हामीले कसरी हाँगाबाट ग्रो गर्ने अनि यसलाई ठुलो पटमा कसरी रिपट गर्ने, हामीले जाडोको समयमा यसलाई कसरी केयर गर्ने, अब गर्मीको समयमा यो प्लान्टहरूलाई कसरी केयर गर्न सकिन्छ भन्ने सम्बन्धी भिडियो चाहिँ मैले अलरेडी नै अपलोड गरिसकेकी छु। तपाईँहरूले मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। आज भने मैले मेरो गार्डनमा एकदमै राम्रोसँग यो फुल फुलिरहेको भएर तपाईँहरूमाझ मेरो गार्डनको फुलहरू मात्रै सेयर गरेँ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईँहरूको साथीभाइबिच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.